नेपालका कम्युनिस्टहरूबीच एकता हुनु र टुट्नु कुनै नौलो विषय होइन। सत्ता प्राप्तिकै लागि कम्युनिस्टहरू मिलेको र सत्ता र शक्ति भोगमा कुरा नमिल्दा विभाजन भएर एकअर्काको अस्तित्व नै समाप्त पार्न लागि परेका घटनाहरू प्रशस्तै छन्। विक्रमसम्म 2075 साल जेठ 3 गते नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रबीच एकता भई नेपाल कम्युनिस्ट पार्टी गठन भएको थियो। उक्त समयमा नेकपाले केपी शर्मा ओली नेतृत्वको एकल बहुमतको सरकार चलाएको थियो। तर पछि 2077 सालमा एकातिर रहेका माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल र अर्कोतिर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबीच स्वार्थ नमिल्दा विवाद सिर्जना भयो र पछि उनीहरूबीच पानी बराबरको स्थिति बनेपछि सरकार नै ढल्न पुग्यो। त्यसो त नेपालको राजनीतिक इतिहासमा कम्युनिस्टको उदय भएसँगै विभाजनको श्रृङ्खला पनि सँगसँगै सुरु भएको थियो। त्यो टुट र विभाजनको श्रृङ्खला हालसम्म पनि जारी नै छ। विशेष गरी कम्युनिस्टहरू कमजोर मोडमा पुगेपछि वाम एकताको चर्चा सतहमा आउने गरेको छ। त्यस्तै अवस्था पछिल्लो समय सिर्जना भएको छ। एकल बहुमत ल्याउने दाबी सहित गत प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएका कम्युनिस्ट दलहरूले इतिहासकै लज्जास्पद हार बिहोरेपछि यतिबेला वाम एकताको बहस पुनः सुरु भएको छ। फागुन 21 गतेको निर्वाचनमा बलियो नतिजा ल्याउने रणनीति सहित 15 बढी कम्युनिस्ट घटक दल र समूहहरू बीच एकता भएर गत वर्षको कार्तिकमा गठन भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले पुनः वाम एकताको रटान लगाउन थालेका छन्। आम जनताले मत विद्रोह मार्फत कम्युनिस्ट दलहरू सहित पुराना दलहरूलाई बढारेपछि अनेक कारण देखाउँदै कम्युनिस्ट एकता अपरिहार्य रहेको तर्क उनले गर्न थालेका छन्।
कम्युनिस्ट आन्दोलनलाई सङ्कटमा धकेल्ने निकै धेरै कसरतहरू भइ पनि राखेका छन्। तर मलाई के लाग्छ भने नेपालको इतिहासमा 6 सालदेखि अहिलेसम्म कम्युनिस्टहरूको नेतृत्वमा जति वर्ग सङ्घर्षहरू भए, जनसङ्घर्षहरू भए, जनआन्दोलनहरू भए, देशभक्तिपूर्ण आन्दोलनहरू भए, त्यो सबैको जगमा नेपाली जनता कम्युनिस्ट आन्दोलनप्रति साँच्चै नै गहिरो गरी कम्युनिस्ट आन्दोलनप्रति विश्वस्त नै छन्। हामी नेतृत्वकर्ताहरूले जनताको त्यो भावनालाई, जनताको एकताको त्यो चाहनालाई सम्मान गरेर आफ्ना कतिपय कुराहरू कार्यनैतिक रूपले।
तर सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमालेका नेताहरूले भने अन्य दलले बजाएको बेमौसमी बाजाको पछाडि आफूहरू नलाग्ने बताउँछन्। हुन त एमालेका नेताहरू हाल चुनावी नतिजाको समीक्षा सहित पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको विषयमा केन्द्रित छन्। विगतको एकताबाट पाठ सिक्दै स्वार्थका लागि जुट्ने र टुट्ने गर्ने भन्दा आफ्नै पार्टीलाई नै मजबुत बनाउनतिर लाग्नुपर्ने एमाले नेता खिमलाल भट्टराई बताउँछन्। उनी एकताबाट पार्टी बलियो हुने भन्दा पनि झन कमजोर हुने तर्क गर्छन्।
त्यस कारणले गर्दाखेरि अब यो विषय नै हेर्दाखेरि चाहिँ यो सुन्दाखेरि राम्रो लाग्ने तर व्यवहारमा कार्यान्वयन हुन नसकिराखेको विषय हो र हामीले एकपटक एकता गरिसक्यौँ, त्यो असफल भयो र अब यो जुट्ने फुट्ने यस्तो गर्नुभन्दा अहिले यति बेला चाहिँ नि हामीले हाम्रो आन्दोलनलाई बलियो बनाउनको लागि पहिला आफ्नो आफ्नो पार्टीहरू बलियो हुनु पऱ्यो, अनि त्यस पछाडि बल्ल त्यसबारेमा सोच्दाखेरि राम्रो हुन्छ। अहिले चाहिँ नि एकता गरेर पार्टी बलियो हुन्छ भन्ने कुरा चाहिँ नि यो असम्भव कुरा हो। यसबाट चाहिँ पार्टी बलियो हुँदैन।
त्यस्तै एमालेका अधिकांश नेताहरू पनि पार्टी एकताको विपक्षमा छन्। उनीहरूले नेकपा पनि वामपन्थी दल भएकाले एकताको आह्वान गर्नु स्वाभाविक भए पनि त्यसलाई आफूहरूले नस्वीकार्ने बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।